चाबहिलको चुच्चेपाटी शिविरमा बसिरहेका भूकम्प पीडितहरूलाई विभिन्न दाताले दिएको रकमबाट 300 बोरा चामल खरिद गरिएको थियो। खरिद गरिएको चामल भाटभटेनी परिसरबाटै वितरण भएको थियो र चामलमा ढुसी परेको, किरा परेको र डल्ला परेको पाइएपछि तत्काल भूकम्प पीडितहरूले त्यसको विरोध गरेका थिए। उनीहरूले भाटभटेनीले भूकम्प पीडित नागरिकको स्वास्थ्यमा खेलवाड गरेको बताउँदै त्यसको विरोधमा भाटभटेनी परिसरमै चामल फ्याँकेका थिए। भाटभटेनीबाट खरिद गरिएको चामल यस्तो थियो, यो हेर्नुहोस्। यही कारण भाटभटेनी परिसर तनावग्रस्त भएपछि प्रहरीले वितरणका लागि ल्याइएको मध्ये 20 बोरा चामल नियन्त्रणमा लिएको थियो र त्यही 20 बोरा चामलको गुणस्तर परीक्षणका लागि प्रहरीले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा पठाएको थियो।
अहिले के भएको छ भन्दा पनि परीक्षणको चरणमा थियो। अब उहाँहरूले नै लिनुभएको छ। अब हामीलाई चाहिँ उपस्थित गराइदिने कुरा आएको थियो। पछि हामीले सम्पर्क गराइदियौँ। भाटभटेनीको सम्बन्धित मान्छेलाई उहाँहरूले झिकाएर नै कारवाहीको प्रोसेस।
भूकम्प पीडितहरूले प्रहरीलाई समेत भाटभटेनीको पक्षमा लागेको आरोप लगाएका छन्। तर यसबारे बौद्ध प्रहरीका डीएसपी नरहरि रेग्मी भन्छन्,
चामलको क्वालिटी अब हेर्दाखेरि सरसर्ती हेर्दाखेरि चाहिँ अलिकति कनिका जस्तो अलिकति त्यति राम्रो देखिएको थिएन। त्यो कारणले नै हामीले कारवाहीको लागि पठायौँ।
तर प्रहरीले छरिएको यी चामल मध्येबाट नमुनाका लागि पठाएन। यद्यपि उसले नियन्त्रणमा लिएको 20 बोरा चामल मध्येबाट पनि परीक्षण गर्दा न्यून गुणस्तरको चामल भएको पुष्टि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको हो। असार 28 गते नियन्त्रणमा लिएको 20 बोरा चामलबाट नमुना परीक्षण गर्दा यो कुरा पुष्टि भएको हो। चामलमा कनिकाको मात्रा बढी देखिएको छ। गुणस्तर भन्दा कमको चामल वितरण भएको पाइएको विभागका प्रवक्ता पूर्णचन्द्र वस्तीले बताए।
त्यो नेपाल सरकारले चामलको लागि तोकिएको गुणस्तरभन्दा अलिकति कम गुणस्तरको पाइएको छ। त्यसमा चाहिँ यो कनिका भन्छौँ हामी, टुक्रेको चामल, त्यो चाहिँ 25% हुनुपर्ने हाम्रो मापदण्डमा छ, तर यसमा चाहिँ 26% आएको भएर अब यसलाई आवश्यक कानुनी कारवाहीको लागि प्रक्रिया अगाडि बढेको छ। हामीले उहाँहरूलाई बयानको लागि अथवा यहाँ जानकारीको लागि चाहिँ हामीले उहाँहरूलाई बोलाइसकेका छौँ।
तर प्रहरीले नियन्त्रणमा लिएको चामलको नमुना परीक्षण गरिएको हो र पीडितहरूले यसमा गम्भीर आशंका व्यक्त गरेका छन्।
र प्रहरी प्रशासनमा पनि हुन्छ, हामी भूकम्प पीडितको पैसा चाहिँ नि फिर्ता दिएर हामी कतैबाट ल्याएर फेरि राहत वितरण गर्छौँ भन्ने बेलामा प्रहरी प्रशासनमा जाने बेलामा प्रहरी प्रशासनबाट हामीलाई ठाडो अलिकति चित्त नबुझ्ने जवाफ आयो।
खाद्य ऐन 2023 अनुसार अब भाटभटेनीलाई न्यून गुणस्तरीय चामल बेचेको आरोपमा कारवाही थाल्ने विभागले जनाएको छ। ऐनले न्यून गुणस्तरीय खाद्यान्न बेच्नेलाई पहिलो पटकको हकमा 1000 देखि 2000 रुपियाँसम्म जरिवाना गर्न सक्छ भने दोस्रो पटकको हकमा भने 2000 जरिवाना वा 6 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै सजाय गर्न सक्छ। अब यस अनुसार नै भाटभटेनीलाई कारवाही हुने प्रवक्ता वस्तीले बताए।
अब हामीले उहाँलाई चाहिँ बयानको लागि बोलाएका छौँ। अब आवश्यक कानुनी कारवाही अगाडि बढिसकेपछि यो न्यून गुणस्तरको खाद्यवस्तु बिक्री वितरण गरिएको अभियोगमा उहाँलाई अब हामीले मतलब पहिलो पटकको लागि 1000 देखि 2000 जरिमाना हुन्छ। अब कुरो जरिमाना भए पनि यो उहाँहरूको नामको पनि कुरा हुन्छ, त्यसो हुनाले यो कानुनी कारवाहीको लागि अगाडि बढ्छ।
चाबहिलमा विस्थापित जीवन बिताइरहेका भूकम्प पीडितहरूसँग 3,90,000 रकम लिएर बेचेको चामल न्यून गुणस्तरको भएको भन्दै उनीहरूले विरोध गरेका थिए। वितरण गरिएको चामल खानै नहुने प्रकारको थियो र प्रहरीले नियन्त्रणमा लिएको चामलको गुणस्तर परीक्षण गर्दा पनि त्यो न्यून गुणस्तरको भएको प्रमाणित भएको हो। वितरण गरिएको चामल र परीक्षण गरिएको चामल बीच प्रहरी, भाटभटेनी वा पैसा र भनसुनको चलखेल भएको आशंका पीडितहरूले गरेका छन्।